कहाँ घोप्टेको तल?
अहिले झ्याम्मा हान्दै थाहा फेरि कुकुरलाई फेरि अहिले।
आची।
देख भर मान्छेको।
उयो।
म चाहिँ राख्दैन ए।
हाई गाइज, नमस्कार। म चाहिँ जिम्बा ब्रो तपाईँहरूको सामु उपस्थित भइसकेको छु।
भइसकेको छु र जिम्माले आज भिसी खाने हेरेर आज बाथरुम गएको। के हो त्यो तेल हो?
अँ, त्यस्तो।
अय्या!
कहाँ देखिस् त्यस्तो, कहाँको देखिस्? जे पायो त्यो बोल्छस्, जे पायो त्यो नबोले।
तसाले।
र गाइज, म यहाँ चाहिँ एउटा लिङ्क र एउटा फोटो राखिदिन्छु होइन, युट्युबको फोटो राखिदिन्छु। मेरो नाना भेनाको आइडी तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्कार भन्न चाहन्छु।
यो भात के गर्ने? होइन, गरे म फेरि आउँछु नि गर्ने। भात के गर्ने?
पकान।
भात के गरौँ?
त्यो टाउमा राख, जा भाँडामा।
भात खाली पकाउने?
हँ? यो त यो भुटेर खानुपर्छ अहिले भरे एकछिनमा राख।
खाइ भुटेर।
त्यो भात खरे त मलाई त्यो चामलको भात रुचेन कि गाउँको चामलको भात रुचेन।
अँ, मलाई राम्रो लागेन कि।
उयो को तेरो नाम राखेर यस्तो, कुन चाहिँ ऋतुको नाम हो यस्तो राखेर यस्तो ओइ दिदी ओइ दिदी भनेपछि
के राखेको छ रारेको बालले?
छाड नबोल।
होइन, त्यो अर्कै केटीको नाम राखेर।
भात के गर्छ भन।
फाल्दै।
भर्खर पकाउँदै हो।
अँ यार, यो झुन्डी मोटो चामल।
म गाउँबाट आएको के अरे उता के यो ऋतु त भातै पकाएन छ।
अँ, पकाउनु भन साल कुकुर सन्त पकाउँथ्यो भात मैले।
यसो भने जिम्बा प्लिज मलाई सहारा दिएन, म त बेवारिसे भयो भने लास्टमा यहाँ मेरै रुममा एउटा मेरै यहाँ फ्लाइटमा एउटा रुम खाली थियो राखेको भात म बसेर दिनकै भात पकाउँछु भन्थ्यो, भातै पकाउँदैन।
सकेछ यो त।
हिजो के यो खेलाइदियो कि हाँस्दा हाँस्दा म त झन् रोएको छु यार यो।
के हुँदो रहेछ त्यो खेल्दा चाहिँ?
तर बाजे होइन, म त खेल्दिनँ भनेको अनि खेल कि खेल तिनीहरू त चिच्याक चिच्याक गरेर नि त म त झन् खेल्दा पनि डराउँछु नि त। तेरो बाजे आँखामा यत्रो आँखाको स्क्रिन अगाडि यत्रो रेल रेल हुँदो रहेछ होइन, अनि यस्तरी कुद्थेँ कि अनि यताबाट लडेर यत्रो ठाउँमा बङ बङ जाने अनि मान्छे सक्नु
अनि गाह्रो छ।
के गर्नुहुन्छ? आउनु माथि एकछिन।
ओ मेरो कति फोन आउँछ यार, वाक्क लाग्दो यार। फेरि मिसको आउँछ साह्रो।
र गाइज, अब मैले चाहिँ भात पकाउने छु होइन, चामल पनि रेडी भइसकेको छु। अब के गर्नु, यस्तै छ, यस्तै छ जिन्दगीमा। तपाईँहरूले साथ सपोर्ट माया गर्नुहुन्छ भन्ने पुरा आशा गरेको छु। र दुई चारजना चेलीबेटीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने दुई चारवटा गिफ्टको लागि भिसीतिर गएर अनुहारै देखेर आफ्नो इमेजै डाउन हुने गरी चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। किनकि तपाईँहरूको पनि त पछि फ्युचर बर्बाद हुनसक्छ त्यस्तो भयो भने। त्यही भएर म चाहिँ त्यस्तो भन्न चाहन्छु। हेर्नु गाइज, बुझ्नेले बुझिहाल्नुहुन्छ, नबुझ्नेले बुझ्नुहुन्न। अब धेरै बोल्यो भने बुझिहाल्नु, यस्तो दुःख लाग्छ।
अँ।
धेरै कुरा त म गर्न जान्दिनँ होइन साथीहरू, यस्तो एक दुईवटा अलिअलि ज्ञानको कुराहरू चाहिँ गर्न आउँछ मलाई पनि। Zimba is a motivate speaker.
Phone आएको के के साउन्ड तिम्रो फोनबाट आएको थिएन र?
खै को?
उता त।
यो ऋतुको फोन पनि कति आउँछ गाइज, यो ऋतुको फोन आउने जतिको जिन्दगीमा मेरो त फोन
हिजो डिस्प्ले फेरेको के त्यस्तो देखाउँछ यो?
मेरो त जिन्दगीमा गाइज फोन पनि आउँदैन, गर्ने मान्छे पनि छैन, गर्ला भन्दा पनि अब यस्तै छ, के गर्नु।
ओ, वर मेरो चार्ज सक्यो।
भर्खर भर्खर लभ गर्दैछु, लभ
खिच्न चार्ज सक्यो पाउनु पोके खिच्न।
भर्खर भर्खर लभ गर्दैछु, अब भर्खर भर्खर लभ पर्नु पर्दैछ, अब बिहे गर्दैछु म पनि, सायद लभ पर्यो भने हरे क्या, के गर्नु, यस्तै छ जिन्दगी, मलाई बुझ्ने कोही भेट्दैन।
हिजो कोसँग बोलेको आउने बित्तिकै भन्छ?
हँ? लाइभमा हो गेस्टमा?
ए गेसमा बोल्यो त अनि केही छ।
अनि गेस्टमा यसो हामी गएर गफ गरिदिएको नि साथीहरूसँग, साथीभाइहरूसँग। सो यस्तै छ जिन्दगीको गोरेटोमा। ऋतु बस्ने भाँडा माझ्दैछ, त्यसलाई नमाझेर हुन्छ, काम नगरेर हुन्छ। अत नपत्ता छोरी मान्छे भएर कसरी माझेको छस्? राम्रोसँग माझ, राम्रोसँग माझ भनेको।
हो अहिले झ्याम्मा हान्दै थाहा फेरि कुकुरलाई फेरि अहिले देख भएर माझेको
आची उयो यो छ नि, यो भाँडा पनि माझ्नुपर्छ। यहीँ भएको यो के यो के हो बुझेस् नि काम कसरी गर्नुपर्छ भनेर।
थाहा छ। हेर्न नङ्गे लामो नङ्गले हुँदैन क्या।
ऋतु बोक्सी जस्तो नकिन पाल्छस् त, दिदी भएर भनेर तँलाई रेस्पेक्ट गरेको हेर न त।
क्या भुत्राको दिदी
ऋतु बस्ने त फेरि गीत गाउँछु ल म गीत गाउँ
दिदी मलाई
गाउँ गीत। फेरि म त एकदम ट्यालेन्ट छु नि, दोहोरीमा दोहोरी, ऱ्यापमा ऱ्याप, लैजान्छु ऋतुलाई भनेर पहिला आउँछ, पहिलाको ऱ्याप गाउँ।
गाइदियो नि त गाइदिए।
ए सुन है केटा, लैजान्छु ऋतुलाई ठमेल बजार ठमेलको कहाँ गर्नुभयो त्यो टाउको?
त्यसले वाइफाई बन्द गरेको त्यहाँ
मैले त मलाई छोएको छु वाइफाई बन्द गर्नुलाई।
त्यसले गरिरहेको मलाई थाहा छ है।
अच्छा यी ओनै छ त, यी ओनै त्यो टाउको बन्द गर्छु। अच्छा अँ खै किन अड्की माझ्ने राम्रोसँग भाँडा कुकुर्नी।
त्यो विपना किन अड्क्यो त अनि? भात बसाल्ने ल्याएर
जे होस् गाइज, यस्तै छ जिन्दगी। मा अब फेरि म गाउँ जान्छु होला मेबी, आमाको मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिन जान्छु कि मम्मीलाई यसो भेट्नु होइन। सायद कति आउने जाने गर्नु, गाडी परे पनि त्यस्तै थर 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 उफार्छ। यत्रो यत्रो टाउको हुने केटीहरूलाई त, यत्रो यत्रो टाउको हुने केटीको त यस्तो हुन्छ।
पिलेन हुँदैन।
सुन्न नि त्यो के गाडीमा झम्झुक गर्दा यत्रो यत्रो हुनेहरूको त थर थर।
अँ है हल्लिन्छ होला नि।
म यसो महसुस गर्छु, इमानी के भन्छ नि, इमानिजेसन कि के इमानी के हो इमानिजेसन के हो के मलाई भन्नु आएन गाइज।
रुमाल हटा त, रुमाल हटा, हट्दैन। अँ
म यो इमानिजेसन मलाई भन्नै आएन गाइज।
भात बसाल्ने यार, कस्तो चाहन्छ माथि भात त थुन्छ यहाँ।
पुरो ढाल्छ फेरि
त्यो हट्यो न दिपेन,
तेरो विपन आफै हट्छ।
त्यो फोन आयो होला क्या।
माझ राम्रोसँग माझ।
यो ढिकाउनु पर्छ। यो चाहिँ गएको यो कसले डराएको कराएछ भने यार
तँ यो भान्से तेरो टाउकोले गर्छ चामल यो यति खाने, यो खाइसक्छस् त सक्छ नि, यो सकिन्छ।
सकिन्छ।
धेरै खानु चामल महँगो छ, पैसा जोगाउनुपर्छ।
साथीमा जाँदैन आयो
बिस्तारै त्यो भत्किन्छ तल तल यहाँ माथि गरेर गर्नुपर्छ, त्यो तल भत्किन्छ।
त्यहाँदेखि मैले छालो भएको सानो मौरी मौरीले
त्यो भर्कै भर्काउँ भरे फेरि आएर पो बनाऊ भने मैले 50,000 लाख जस्तो हुन्छ नि। छ्या गरौँ साबुन स्याम्पूहरू छ्या बेला मार्नु पर्ने।
त्यसले मलाई भने होइन भाइ, यता पनि पऱ्यो। कसरी माझ्नु आयो
कसरी मार्छ भाँडा, कसरी मार्छ, कसरी कसरी। Why asking me? Why asking me any questions? Don't ask me, okay? Guys, एकछिन ल भात पकाउँछु।
धेरै भयो भाइ होला दाइ होला खाँदैछु।
मासु पो चाख्दैछ अचम्म। कति नराम्रो आएको भिडियो पनि मोबाइल मात्रै राम्रो किन के हो भिडियो चाहिँ प्लात्तै आएपछि रिस उठ्छ म त गाइज। तर यहाँ अब मसलाहरू हाल्नुपर्छ हौ। दाल पकाएको छैन साँच्ची है।
यसो छानेको छुच्चो ग्रेपी।
छ्या बोयाको खानु र ग्रेभी हाल्छ। ल म मासला पिन्छु।
ले
राम्रोसँग भिडियो बनाए।
भएन हेर त यहाँ ओइ उल्टो भयो क्या हो।
हेलो।
झ्याउ लाउने एकजना भए पो झ्याउ लाउने, लाखौँको कुरा सुन्नुपर्छ।
के
म त रिस उठेर आउँछ त।
खै त्यो गर के हो र भेट्यो छ त
छैन, यो ग्यास सानो बनान कुकुर्नी, सबै मासु सासु डोडाएर के हड्डी खाएर बस्छस् कि क्या अहिले?
हेर खुर्सानी ल्याउनु त्यो मजबिजी नि अनि झगडा हुन्छ, झगडा झगडा हुन्छ।
अँ ले ल यहाँ राख।
ऊ त्यहाँ राख छोड आउनु
कस्तो अदुवा पनि खुइल्याउनु पर्थ्यो।
यस्तै बुझ्ने, यस्तै राम्रो हुन्छ। किन खुल्याउनु पर्यो अदुवा? भोक लागिसक्यो यार त।
मलाई पनि लागेछ आइनो टमाटर पनि ल्याएको छैन क्या तिमीहरूले?
त देखाउने मलाई देखाउने
टमाटर किन्ने गरेको छैन होइन तिमीहरूले?
त्यो झ्याल खोल। म त मैले ल्याएको छु है। ग्यास हेर्नुहोस् मासु ल्याम ल्याम खाने।
मलाई नष्ट है, मेरो मुड अफ छ।
किन के भयो?
मलाई त सत्र थैलो किच आउँछ, 17 थैलो भएर।
कसले के गर्यो भन? म त्यसलाई कट्टा हान्छु, कट्टा। अनि त अनि हामीलाई तपाईँ हजुर पनि बोल्छ है, हामी तिमी भन्दा यस्तो मान्छे त्यस्तो हो नि है।
नाम नदिए है अरूको।
म यस्तो के क्या
उसका छ धेरै बाधाहरू, कमी कमजोरी होला, कति होला, त्यही हो।
केही हुँदैन कम कमजोर। यत्रो होटल सोटेल कमाउने मान्छे बुढा बाहिर, देश बुढा बाहिर पनि त बाहिर। अनि त्यसैबाट घरमा कहाँ त्यो त्यसो गरी जाने?
पुरा नरोस्, छोड्दै
त्यसो त नमाज लागिहाल्छ यहाँसँगै हिँडेको भिडियो बनाउनु खालकोसँगै।
कि आफ्नै बुढासँग गरेको कि
कहाँ बुढाले त्यसो भिडियो पब्लिक गर्छ बाहिर बाहिर। सुत्र दौडिला गोविन्दले त्यति गाली गर्छ नि।
गोविन्द हामीले
कुन गोविन्द या
होस् है। मलाई त केही फरक पर्दैन जस्तो त्यो मोबाइलले।
किन मोबाइललाई
म त अल्छी लागेको थिएँ त, म त राम्रो गर्दिनँ। यस्तो छ जेसुकै होस्। लु अल्छी लागेपछि त म त यस्तो गरिदिन्छु त।
है
कहाँ घोप्टिएको तल?
सोध्छु अहिले म।
मसला त्यो होइन, मसला हाल न, मिट मसला।
सकेछ त्यो मसला सबै यहाँ।
उहाँ छ, उता उता छ, उता।
कहाँ? ए यहाँ
त्यो त ऊ टिमुरो होइन, मरिच हो। त्यो चाहिँ मसला हो।
छैन छैन सकिन
आइरहेको त, सकेको भन्छस्। भयो, नुन हालिस्?
हालेको लागेको छ। के तान्या त्यसले? के तान्या यो?
छोप्न अब।
रोक प्याज
कहाँ अब
चिया
प्याज अब हाल्नु।
पान खै चक्कु यार।
यस्तो छ गाइज हाम्रो काम गरे। अब एकछिन ल,